दृश्य काठमाडौँ महानगरपालिकाको हो। मिति 2082 माघ 4 गते। बिहानदेखि महानगरपालिकाको माहौल फरक थियो, किनकि यो दिन खास थियो। 2079 सालमा आँधी जस्तै आएर काठमाडौँको नेतृत्व सम्हालेका मेयर बालेन शाहको बिदाईको दिन थियो यो। समय पूर्व निर्धारित थियो। बालेनले राष्ट्रिय राजनीतिमा होमिनका लागि मेयरबाट राजीनामा दिने पक्का पक्की थियो। यो खबरसँगै महानगरका उपमेयर सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र केही वडाध्यक्षहरू बिहानैदेखि मेयरको प्रतीक्षामा थिए। उनीहरूको तयारी थियो आफ्ना मेयरलाई सम्मानका साथ विदाई गर्ने। सायद सबै सामान्य हुन्थ्यो भने बालेन अन्तिम पटक मेयरको कुर्सीमा बस्ने थिए, कर्मचारीहरूसँग हात मिलाउने थिए र एउटा भावुक भाषण गरेर बाहिरिने थिए। उपमेयर र कर्मचारीहरू बीच पनि यही सल्लाह भइरहेको थियो। उनीहरू भन्दै थिए, मेयर साहबले कति बेला आउने भनेर ठ्याक्कै समय त भन्नुभएको छैन, तर हामी तयारी अवस्थामा रहौँ। उहाँ जति बेला आउनुहुन्छ मनमा केही नराखी राम्रोसँग बिदा गर्नुपर्छ। तर घडीको सुई घुम्दै गयो, बालेन आएनन्। एकातिर उपमेयर डङ्गोलले कर्मचारीहरूलाई आफ्नो कार्यकक्षमा बोलाएर विदाईको तयारीबारे छलफल गर्दै थिइन्, अर्कोतिर बाहिर हल्ला चल्यो, कतै बालेनले राजीनामा नदिई नै सिधै उम्मेदवारी दर्ता गर्ने त होइनन्। बालेनको सचिवालयबाट यस्तै सङ्केतहरू आइरहेका थिए। भनिँदै थियो, निर्वाचन आयोगको कानुन अनुसार उम्मेदवारी दिएपछि पद स्वतः जान्छ, त्यसैले राजीनामा दिइरहनु पर्दैन। दिनभरि राजीनामा होल्डमा रह्यो। महानगरको गेटमा आँखा उछ्याएर बसेका कर्मचारीहरू निराश बन्दै थिए। अन्ततः दिउँसोको करिब 3 बजे बालेन स्वयं त आएनन्, तर उनको एउटा पत्र आयो। बालेनले वारेस मार्फत आफ्नो राजीनामा पत्र उपमेयरको कार्यकक्षसम्म पुर्याए। सचिवालयका सदस्यहरूले राजीनामा बुझाउँदा त्यहाँ उपस्थित एक कर्मचारीले खिन्न हुँदै भने, दिनभर मेयर साहबको विदाईका लागि प्रतीक्षामा थियौँ, तर उहाँ आउनु भएन, राजीनामा पत्र मात्रै आयो। यसरी 61,767 मतको ऐतिहासिक जनमत बोकेर छिरेका बालेन विदाईको दिन भने कागजको पत्रले मात्र महानगरबाट बाहिरिए। महानगरको अध्याय सकिए लगतै बालेनको अर्को अध्याय सुरु भयो। राजीनामा बुझाएको केही समयमै बालेनको गाडी हुइक्यो वनस्थलीतिर। गन्तव्य थियो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय कार्यालय। तपाईँलाई यादै होला, केही दिन अघि मात्र बालेन रास्वपाको वरिष्ठ नेता बन्ने सहमति भइसकेको थियो, तर उनी पार्टी कार्यालय पुगेका थिएनन्। यो दिन बालेन रास्वपाको कार्यालय पुगे, सयौं नेता कार्यकर्ताले उनको भव्य स्वागत गरे, तर उनी 10 मिनट मात्र रास्वपाको कार्यालयमा बसे। कालो चस्मा, कालो ब्लेजर र उही बालेन शैलीमा उनी घन्टीघर पुग्दा सायद रास्वपाका समर्थकहरू ढुक्क भए होलान्, अब बालेन आधिकारिक रूपमै उनीहरूको सारथी बने। अब एकछिन पछाडि फर्केर पनि हेरौँ न, बालेन शाह यो नाम मात्र नभएर पछिल्ला 3 वर्षमा नेपाली समाजमा एउटा ब्रान्ड नै बन्यो। 2079को चुनावमा जब उनी लौरो बोकेर उठे, ठुला दलहरूले पत्याएका थिएनन्, तर उनले अप्रत्याशित रूपमा चुनाव जितेर देखाइदिए, त्यो पनि ऐतिहासिक मतसहित। मेयर बनेपछि उनको काम गर्ने शैली झन चर्चामा रह्यो। तपाईँको दिमागमा अहिले पनि ती दृश्य होलान् जहाँ बालेन आफै फिल्डमा गएको, काठमाडौँका सडकमा डोजर ओर्लिएको, अवैध संरचना ढालिएको वा यस्तै यस्तै। तपाईँको घरको नक्सा मसँग हुनुपर्छ भन्ने उनको संवाद तपाईँले पक्कै पनि बिर्सनु भएको छैन होला। बालेन एउटा यस्तो पात्र बने जसको पहिरन नै ब्रान्ड बनिदियो। कालो चस्मा, कालो सर्ट, कालो ब्लेजर। उनी जति फिल्डमा कडा देखिए, फेसबुकमा उति नै आक्रामक। उनका स्टाटसहरूले देशको राजनीतिमा तरङ्ग नै ल्याइदिन्थे, सञ्चार माध्यमका शीर्षक बन्थे। कहिले शीर्ष नेताहरूलाई चुनौती त कहिले प्रशासनिक कडाई। उनका अभिव्यक्ति यस्तै यस्तै हुन्थे। तर बालेनको यात्रामा तालीको गडगडाट मात्रै थिएन, त्यहाँ आँसु र आलोचना पनि उत्तिकै थियो। सहर सफा सुग्घर बनाउने अभियान चलाइरहँदा सडक पेटीमा मकै पोलेर बेच्ने, ठेलामा तरकारी बेच्ने निम्नवर्गीय मानिसहरूको रोजीरोटी खोसिएको दृश्यले धेरैको मन पोल्यो। गरिबको चमेली बोल्दिने कोही छैन भनेर गीत गाउने बालेनले नै गरिबको उठीबास लगाएको आरोप उनीमाथि लागिरह्यो। यो विषयमा उनी बारम्बार आलोचित बने, अझै बनिरहेका छन्। यस्तै जेनजी आन्दोलनका बेला देश आगोमय बन्यो। युवाहरू सडकमा थिए, देशका महत्त्वपूर्ण संरचनामा आगो लागिरहेको थियो। तर युवाका आइडल मानिने बालेनले त्यो आन्दोलनमा सोचे जस्तो सक्रिय भूमिका खेलेनन् भन्ने गुनासो पनि एक तब्काले गरिरहेको छ। सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जलिरहँदा आगो निभाउन दमकल नपठाएको आरोप पनि उनीमाथि लाग्यो। यद्यपि बालेनले यस आरोपको खण्डन गरिसकेका छन्। अझ सिंहदरबारभित्रको फोहोर नउठाउने घोषणा होस् वा सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने विवादास्पद अभिव्यक्ति, बालेन संयमित नभएको भनेर बौद्धिक वर्गले उनको आलोचना गरे। तर अब बालेनको भूमिका बदलिएको छ। हिजोसम्म म कसैको पार्टी होइन, जनताको हुँ भन्ने बालेन आज एउटा पार्टीको संरचनाभित्र बाँधिएका छन्। इन्जिनियरदेखि र्यापर, र्यापरदेखि स्वतन्त्र मेयर र अब स्वतन्त्र मेयरदेखि स्वतन्त्र पार्टीको वरिष्ठ नेता, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता। बालेनको जीवनको ग्राफ निकै रस्साकस्सीपूर्ण देखिन्छ। सायद उनले काठमाडौँमा देखाएको त्यो आक्रामक डेलिभरीको आश अब देशले उनीबाट राखेको छ। तर चुनाव जितेर देशको नेतृत्व गर्ने बालेन चाहना उनका लागि फलामको चिउरा हुन सक्छ वा अर्को चमत्कार, त्यो त समयले नै बताउनेछ। तर एउटा कुरा के पक्का छ भने तत्काललाई बालेन जहाँ उभिन्छन् त्यहाँ भिड लाग्नेवाला छ। तर यो भिडले उनलाई कति साथ दिन्छ हेर्न बाँकी छ। तपाईँलाई के लाग्छ कि बालेनले पार्टी राजनीतिमा पनि आफ्नो त्यही पुरानो क्रेज र काम गर्ने शैली जोगाइराख्न सक्लान् वा परम्परागत राजनीतिको भुमरीमा उनी पनि हराउलान्? आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ। नमस्कार।